भनिन्छ नि, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्गामा बाँध्दा जस्ताको तस्तै, त्यो कहिले पनि सिधा भएन अरे। हो, ठ्याक्कै उनीहरूसँगै मिल्ने खालको तपाईँको केही क्रिकेटका फ्यानहरू देखिए। अहिले देशमा एनपिएलको सिजन 2 चलिरहेको छ। यो केही दिन अगाडि मात्रै जनकपुर बोल्ड र तपाईँको विराटनगर किङ एक आपसमा क्रिकेट खेलिरहेको बेला जब तपाईँको यो जनकपुर बोल्डले हार्न लाग्दा केही जनकपुर बोल्डका तपाईँको चाहिँ नैतिकताहीन भएका घाँसहरू क्रिकेटको नाममा, क्रिकेटको फ्यानको नाममा घाँसहरूले नाराबाजी गरेछन्। त्यो बेला सन्दीप लामिछाने तपाईँको बलिङ गरिरहेका थिए। त्यो बेला तपाईँको यो जनकपुर बोल्डका केही घाँसहरूले नैतिकताहीन भएका क्रिकेटका फ्यानहरूले नाराबाजी गरेछन्। तपाईँको एकैछिन यो नारालाई सुन्नुहोस्। तपाईँहरूले सुन्नुभयो नि के भन्दै हुनुहुन्छ, 20 लाख 20 लाख। यो आखिर भन्न खोजेको के हो, प्रमाणित गर्न खोजेको के हो यिनीहरूले? एउटा अदालतले पनि त्यो मुद्दालाई खारेज गरिसकेको छ। त्यो एकजना राष्ट्रको तपाईँको गौरव, राष्ट्रको एउटा खेलाडी जसले तपाईँको मैदानमा तपाईँको चाहिँ खेल खेलिरहेको छ, उसलाई तपाईँको 20 लाख 20 लाख भनेर तपाईँको नाराबाजी गर्दा उसलाई के कति तपाईँको चाहिँ एउटा टर्चर भइरहेको होला, उसको एउटा मेन्टल्ली ऊ कति टर्चर भइरहेको होला, तपाईँ हामीले कल्पना गर्नुहोस् त। यो विषयमा तपाईँको अदालतले पनि यो तपाईँको मुद्दा खारेज गरिसकेको छ, तर तपाईँको आफ्नो टिमले हार्नै लाग्दा 20 लाख 20 लाख भनेर नाराबाजी गर्नुको कारण के हुन सक्छ? यस्ता अराजक तत्त्वहरूलाई, जो नैतिकताहीन भएका व्यक्तिहरूलाई तत्कालै तपाईँको छानबिन गरेर पक्राउ गर्नुपर्छ। यिनीहरूलाई तपाईँको कानुनको कटघरामा उभाउनुपर्छ। यो विषयलाई सम्बन्धित निकायले, क्यानले तपाईँको चाहिँ मध्यनजर गर्दै यस्ता अराजक तत्त्वहरूलाई पक्राउ गर्नुपर्छ। किनभने आज यस्ता व्यक्तिहरूलाई पक्राउ गरिएन भने भोलि गएर कसैले पनि मैदानमा उत्रिएर खेल खेल्ने होइन हिम्मत नै गर्दैन। किनभने यो सन्दीपको विषय तपाईँको चाहिँ यो त तपाईँको अदालतले पनि खारेज गरिसकेको विषय हो। किन अहिले तपाईँको चाहिँ यसरी मेन्टल्ली टर्चर दिइन्छ? अबको केही दिनमा तपाईँको जुन विश्वकप हुँदैछ, यसरी मेन्टल्ली टर्चर दिने हो भने त्यो खेलाडीमा के असर पर्ला, कतिको असर पर्ला, तपाईँ आफै नै मनन गर्नुहोस् त। त्यो विषय अहिले तपाईँको टुङ्गिसकेको छ। जुन तपाईँको त्यो पुरिएको घाउलाई अझ यिनीहरूले कोट्याउँदैछन् भने त्यो व्यक्तिलाई कति पीडा हुन्छ होला। यस्ता अराजक घाँसहरूलाई, नैतिकताहीन भएका व्यक्तिहरूलाई, एउटा क्रिकेटको फ्यानको नाममा तपाईँको चाहिँ होइन पागल जस्ता व्यक्तिहरूलाई तत्कालै पक्राउ गर्नुपर्छ। यो तपाईँको मधेस प्रदेशतिरका सबैलाई नभनौँ, सबै मान्छे त्यस्तो छैनन्। तपाईँ केही अराजक तत्त्वहरू जो तपाईँको समाजमा बस्न लायकै छैनन्, यिनीहरूले तपाईँको हो एक आपसमा तपाईँको क्रिकेट खेलिरहेका छन्। तपाईँको खेल हो, खेल भन्ने कुरा तपाईँको जित हार हुन्छ, सबैले जित्ने भन्ने हुँदैन। तर तपाईँको एउटा राष्ट्रको गौरव जुन जसले हाम्रो देशलाई तपाईँको विश्वको सामु चिनाएको छ, एउटा राष्ट्रिय खेलाडी, उसलाई तपाईँको यसरी टर्चर दिन मिल्दैन। यो तपाईँको यो विषय अदालतले पनि टुङ्गाइसकेको विषय हो। तर यसरी 20 लाख 20 लाख भनेर तपाईँको टर्चर दिने काम गरिएको छ। यो विषयमा तपाईँको सम्बन्धित निकायले तपाईँको छानबिन गरेर यस्ता अराजक तत्त्वहरूलाई कानुनको दायरामा उभाइयोस्। म यति नै भन्न चाहन्छु।